चाहिँ यसको हो अनि नमस्ते तपाईँहरू सम्पूर्णमा, तपाईँहरूलाई फेरि पनि स्वागत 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 छ है त आजको मेरो नयाँ दिन र नयाँ भिडियोमा।
भाषादेखि लुसा।
सो नि आजको दिनमा चाहिँ हामी के कसो गर्दैछौँ भनेर तपाईँले हाइलाइट्स थम्बनेलबाट टक्क लाएर थाहा पाइसक्नु भएको छ होला। सो अन्त यो आज चाहिँ हामी नाति बोजूको यसो प्लानिङ छ होइन साथीहरू। त यो अनि बाजे यहाँनिर हुनुहुन्छ है, बाजे यता हुनुहुन्छ। बाजेले डोको हिजो सुरु गर्नुभएको, लगभग सक्नुभयो डोको चाहिँ होइन। अब मुनिको उयो हाल्दै हुनुहुन्छ, के भन्छ बाजे त्यो मुनिकोलाई? पिँध है, मुनिको त बाक्लो भाग यस्तो यस्तो हाल्दै हुनुहुन्छ, यस्तो यस्तो भाग हाल्दै हुनुहुन्छ अहिले चाहिँ। अनि त यसो यतो हिजो चाहिँ लगभग 10-11 बजी चाहिँ रातितिर पानी निकै मजाले एक झर्को चाहिँ आएको थियो। त्यही कारणले यसो आज दिनहरू पनि निकै धुमेको पनि छ, सायद आज पनि पानी आउला कि जस्तो पनि छ। यसो मौसमहरू खेलेको हेर्दाखेरि भूकम्प पनि चला चला जस्तो फिल हुन्छ घरिघरि चाहिँ होइन। अनि हरियोपरियो टक्क फिरेको छ है, मकैहरूले पनि निकै आरा पाएको छ हिजोको पानीले गर्दा चाहिँ, नत्र चाहिँ निकै मकैहरू पनि फुस्रो फुस्रो हुँदै थियो होइन, किरा लाग्ला सम्भावनाहरू। त त्यही अनि बोजू भित्र हुनुहुन्छ, अनि बाजे यहाँ देखाइसकेँ अहिले तपाईँहरूलाई मैले। यसो आजको भिडियो चाहिँ त्यस्तै खालके छ, जुन चाहिँ अब तपाईँहरूले साइलस थम्बनेलबाट थाहा पाइसक्नु होला कति त। तर यो खालको भिडियो चाहिँ मेरो एकदम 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 फर्स्ट र पहिलोपटक गरिरहेको छु होइन, अलिकति अज्ञान पनि छु यो खालको भिडियोमा चाहिँ होइन। सो त यो भिडियो के कस्तो बन्छ होइन, यसो तपाईँहरूले अलिकति साथ सपोर्ट देखाइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला च्यानलमा। सो त यो अनि मेन गरी चाहिँ सब्सक्राइब र सेयर र सब्सक्राइब चाहिँ गर्नु नभुलाउनु होला साथीहरू है। सो अनि बोजू भित्र हुन्छ, म भित्र जाँदैछु म होइन। अनि हिजो पानी परेकोले गर्दाखेरि म चाहिँ अलिकति घाँस काट्नु जाउँ कि भनेको थिएँ, घाँस चाहिँ काट्नु गएको छुइनँ, भरेतिर जानेछु घाँस काट्नु यसो भयो भने। छैन। आजको दिन पनि धमिलो भएको कारणले अँध्यारो देखेको छ को भित्र पनि। ए बोजू, ए आज के गर्ने बोजू हामी भनिदिनु त?
आज चाखो खानुपर्छ अनि लुसा।
लुसा भनेको बुझ्नु हुँदैन होला, लुसा भनेको पाहा है।
पाहा। चाखो भनेको ढिँडो।
हजुर, चाखो भनेको ढिँडो, लुम्सा भनेको पा। यहाँ छ लुम्सा कि लुम्सा?
लुसा।
लुम्सा है। आज चाहिँ यसको जाडोमा सुप बनाउने विचार गऱ्यौँ चट्ट लाएर है।
चामलिङ भाषादेखि लुसा।
चाङलिङ भाषामा के भन्छ अरे बोजू?
चामलिङ भाषादेखि लुसा।
हजुर, लुसा।
अनि चाखो।
चाखो लुसा है। यो चाहिँ चामलिङ भाषाबाट पढ्ने।
अनि नेपाली भाषादेखि चाहिँ अब ढिँडो पाहा अब खाने हामी अब बनाएर अब बनाउनु सुरु गर्नु आँट्यौँ।
के कस्तो हुन्छ? हजुर। गएको थिएँ होइन माथि, प्याज लिएर आइसकेँ। बोजूले प्याज काट्नुहुन्छ।
यसैमा काट्नु।
यो चाहिँ हाम्रो साखुपा, साखुपा नि बोजू, साखुपा है।
हाम्रो चामलिङ भाषादेखि साखपा,
टक्क यहाँ
पर्वते भाषादेखि अचना, देखि हो भने दाबे, पर्वते
साखुपा ओदाको हिँगे दाबे,
दाबेको आसा लुसा सिपै खबिरिङा लुसा खमा पर्छ आसा
हिँगे लुङ्सा लुङ्सा।
लुसा पा काट्ने अब पिस बनाउने।
यो चाहिँ अब साथीहरू हाम्रो भाषा संस्कृति चाहिँ सबै हराइसकेको छ है। अलिअलि भए पनि सुन्नुपर्छ, सिक्नुपर्छ है चाहिँ।
लुसा खबसिका
ल बोजूले चाहिँ अब पा टुक्राउँदै हुनुहुन्छ।
हेङै, उको साखपा, उको दाबे, उको लुसा, चामलिङ भाषाको। नेपाली भाषामा यो नाङ्लो, यो अचाना, यो खुकुरी, यो पाहा है नानी, हेर्नुहोस्। सहर बजारमा छुरीले मसलाहरू काट्छ भने हामी गाउँघरमा बारुले काट्छौँ। चामलिङ भाषादेखि बारु भन्छौँ, नेपाली भाषादेखि हँसिया भनिन्छ। र नानी हो, यस्तै छ है हाम्रो त। मसलाको भाँडाहरू पनि यस्तै छ, कालो ध्वाँसेर मसियाहरू यस्तै छ है नानी। यहाँ मसलाहरू पनि पिस्नुलाई तयार गरेको खाने चलन छ हाम्रोतिर। सहर बजारमा भने मिसेन्जरमा पिसेर खाने हुन्छ, हामी त ढुङ्गामा पिसेर खान्छौँ। ढुङ्गामाथि राखेर ढुङ्गैले पिस्छौँ।
के पिस्नु?
ल पिस अब।
ओको लुसा लुसा है बोजू। पाहाको लेग पिसहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले।
लुसा।
लेग पिस ट्याक्क यो चाहिँ तिघ्रा हो होइन, यो चाहिँ भालेहरूको चाहिँ ठुल्ठुलो हुन्छ नि त। यो फेरि भालेको यो चाहिँ पुङ्जा हो माथिको, यस्तो पाखुरा क्या, यत्रो मोटो मोटो हुन्छ। फेरि यो एक नम्बर औषधि हो नि साथीहरू, यो जानिराख्नु, यसको औषधि हो एकदम बबाल हो फेरि। ट्याक्क यहाँ बोजूले मलाई चाहिँ ठिक पारिदिनु भइसकेछ है मसलाहरू पिस्ने। अब यसलाई म पिस्छु होइन।
धेरै तेल हालेको पनि चिप्लो हुन्छ, मिठो हुँदैन, ठिक्कले हाल्नुपर्छ। कराही तातियोस्। यहाँ म त बिनाए बजाउनु पर्यो है।
बोजूले भित्र सब्जी बनाउँदै हुन्छ अनि बाजेले पनि यहाँ काम्रो लगाइसक्नु आँट्नु भएछ, लगभग लगभग फिनिसिङ बाँकी थोरै थोरै रहेछ है यहाँ है। त्यो माथि खाँद्नु भएको छैन त, भाँचिँदैन अहिले बाजे?
भरे पो खानुपर्छ त।
ए
यो नभए त काम्रो भरे लाग्नै सकिँदैन, पुरै भिप बन्यो भने त खानुलाई समस्या, काम्रो भाँचिन्छ।
यसरी तानेर हाल्नुपर्ने रहेछ नि त।
हड्डी बनो अनि काम्रो लगायो फेरि बनो।
सक्नुभएको अब?
सक्यो।
सुप हालिसक्नुभयो बोजूले चाहिँ अहिले चाहिँ चट्ट लगाएर उम्लिँदैछ होइन। अब यसमा चाहिँ हाम्रो चाखो बस्ने फलामे कराई भन्छ यसलाई चाहिँ होइन, त्यो चाहिँ फलामे कराई भन्छ। गह्रौँ हुन्छ त्यो कराई चाहिँ, योभन्दा चाहिँ डबलै गह्रौँ हुन्छ, साइज चाहिँ उत्रो उत्रै हो है। सब्जी चाहिँ उत्रिसक्यो, अलि झोल खार्नु भएको छ है। अब चाहिँ हामी चाखो बनाउनेवाला छौँ। यहाँनिर पानी उमाल्नुपर्छ। आजको मौसम निकै अँधेरो भएको कारणले अलिक भित्र उज्यालो प्रकाश छिरिरहेको छैन है साथीहरू आज। यो चाहिँ फेरि मेरो पहिलो पनि हो, यो तरिकाको भिडियो चाहिँ फर्स्टचोटि पनि गर्दैछु नाति बोजू भएर आज।
चाखो खाने
सोच्यौँ
छ, बोजू घरिघरि बिनाइ पनि पुग्छ।
अघि भर्खर बोजूले बिनायो मचुङ्गो, मचुङ्गो के के पो हराएको तपाईँको बोजू?
म चाहिँ
मचुङ्गी हराएको, बोजूको मचुङ्गी चाहिँ हराएको रहेछ। अनि धरानतिर चाहिँ पाउँछ। अब नेक्स्ट टाइम यसो म हेर्छु।
ए यहाँ पिठो यसरी हाल्नुपर्छ पानी उम्लिने बेलामा यहाँ।
ए पिठो हाल्नुभयो
अनि यो उम्लेको देखिन्छ राम्रो।
ए
यहाँ पिठो
गाउँघरमा यस्तै हुन्छ साथीहरू, चुल्हा आगो हुन्छ, ग्यास हुँदैन, अनि सबै धसै धसो देखिन्छ। हेर्दा तपाईँहरूलाई अलि असहज लाग्ला है, तर अब प्राकृतिक नै यस्तै छ गाउँघरमा है।
उज्यालो हुँदैन।
हावापानी भयो है, धुवाँ धुलो यस्तै हुन्छ। अनि जति नै सफा गर्छु भने पनि अब बाहिरको कामहरू हुन्छ होइन, एउटा एक ठाउँ मात्रै काम भए पो त्यसलाई सँगालेर जोगिएर काम गर्नु थरी थरीको काम हुन्छ। अब कुखुरालाई चारो दिनुदेखि लिएर खोल्नु थुन्नुदेखि लिएर सुँगुर गाईबस्तु आफ्नो पत्कर स्याउला घाँस दाउरा होइन, फेरि उनीहरू सक्ने बित्तिकै आएर चुल्हामा बस्नुपर्ने हुन्छ, धुवाँ धुलो इत्यादि हुन्छ क्या। त्यही कारणले चाहिँ एउटै कपडालाई अलिकति सफा गरिराख्छु भन्ने सोच्यो भने चाहिँ त्यो चाहिँ असम्भव छ है। मैले पनि कोसिस चाहिँ गरेर हेरेको, तर हुँदैन त्यो चाहिँ।
यहाँ अब ढिँडो मस्काउने चाहिँ अब यस्तो हुन्छ हाम्रो भाइहरूको।
ढिँडो मस्काउने झिकिसक्नुभयो।
यो धुनु मिल्दैन नानीहरू, यस्तो कालो मुसो सरिकै नै बनाउनु पर्छ। हाम्रो कार्यमा पनि यही अलिअलि खुर्काइ पठायो अनि त्यहाँदेखि भाले हिर्काउनु पर्छ भनेको यसैले
धुनु चाहिँ किन मिल्दैन बुझ्यो भन्दिनँ थोरै।
त्यो धुनु हुँदैन। हाम्रो देउताहरू हाम्रो मथामा खिरीमा रिसाउँछ अरे, यो पुर्खाहरूले भनेको है, तर हामीले त अब जानेको थिएनौँ। अनि यो हाम्रो चुलामा बोकेर हामी नाच्न पनि पर्छ।
साकेला चण्डी।
साकेला चण्डीमा, साकेला नाचमा यो बोकेर हामीले नाच्न पर्छ। चाम्लुङ्गेहरूको यस्तो हुन्छ है नानीहरू।
ल पानी उम्लियो, अब पिठो हाल्दै हुनुहुन्छ है बोजूले।
फेरि डालोमा राखिन्छ पिठो।
कोदोको अर्ग्यानिक पिठो है साथीहरू। हाम्रो चाहिँ चाखो पनि पाकिसक्यो, बाजेले पनि डोको बनाइसक्नुभयो। अब चाहिँ हामी यहाँ खाना खानु लागेको है।
अब चाखो खाने,
हजुर, चाखो आज जाडो जाडो पनि छ।
चाखो अनि लुसा, लुसालाई पा भनिन्छ।
यो ढेँडोको पिउरीलाई रावा भनिन्छ। फेरि भाषा त धेरै पो छ नि त। जस्तो छ।
ल खानु लाग्यो है भाइ।
ए नानीहरू चाखना खुरु खुरु पो के कारण चामा सिकेको नानी त्यो।
थकाली खाना जान्नुहुनेहरूलाई चाहिँ पक्का पनि थाहा छ यो थालमा देखेको ढिँडो र लोकल मासु कति पर्छ भनेर चाहिँ है, कति मूल्यकन छ भनेर चाहिँ। त्यही माथि लोकल पा, लेकाली मन पा
पा खाइएछ त साफी नै साँझ पा।
अझै खानुपर्छ नि बाजे पा त।
अस्ति चाहिँ छाँगा माथि यताको भात पकाउने माथि हो त, छाँगा माथि
औ पिप्रे छामाथि भएछ त्यहाँको नि।
त्यता छ भने तिनवटा बाटो छु के
हराइसकेको रहेछ बाजे बाटो त।
पुरानो बाटो पहिरो झोर मेटी
ठुल्ठुलोको त हातमा पनि कत्रो मासु। के के को दबाई, धेरैको दबाई हुन्छ त्यो त होइन
थुप्रोको हुन्छ, देसानहरूको हुन्छ, दादुराको हुन्छ, ज्वरो आउनेहरूको हुन्छ। जङ्गलले चाहिँ फेरि बिसाउँछ है,
जङ्गललाई।
जङ्गली लागेको छ भने
जङ्गल लागेको छ भने चाहिँ अलिक बिसाउँछ। हैजाको ठुलो औषधि हो।
यो बोजू
यो बातको पनि हुन्छ अरे,
बातको
दादुरा थुप्रो भनेको सुनेको थिएँ।
गोडा दुख्ने हिँड्नु नहुने
त्यो घुँडा दुख्नेको नि यो चिप्लो हुन्छ क्या, निर्याल त्यो घुँडामा बस्ने।
त्यसको त यसले ढिँडोले काम गर्छ।
ढेँडो
त्यो घुँडा दुख्ने क्याल्सियम कम भएको मान्छेले यो खानुपर्छ साथीहरू, चाखो चाखो खानुपर्छ।
खोलेहरूले।
सो ल साथीहरू, हामी चाहिँ खाना खाइसक्यौँ। अनि तपाईँहरूको कसलाई चाखो ढिँडोको खाने कि खाना चाहिँ तपाईँहरूलाई कसलाई मनपर्छ, सो टक्क कमेन्ट गर्नु होला। अनि भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला साथीहरू। भिडियोलाई सक्दो सेयर गर्नु होला अनि सब्सक्राइब गर्नु होला नबिर्सिकन है। सो तपाईँहरूलाई अलिकति माया देखाइदिनु पर्ने भयो क्या होइन। अब गाउँले एकदम अर्ग्यानिक भिडियोहरू चाहिँ लिएर आइरहेको छु है। अनि सो बोजू यहाँ हुनुहुन्छ अहिले चाहिँ। अनि अबको खाना पछिको खासै कामहरू छैन, वेदर मौसम पनि यस्तो छ होइन।
किनकि मौसमहरूले पनि निकै हिजोदेखिको चलपल देखाइरहेछ, निकै भूकम्प चल्ला कि जस्तो पनि घरिघरि त्यस्तो हुन्छ, धुम्म हुन्छ।
धुप्लाउ न धुप्लाउ न है। मधेस मैदानैतिर जाऊ है, यता नबस है, हामीलाई दुःख नदेऊ भन्दै धुप्लाएर खेदा खेदा।
यस्तो छ मौसमहरू चाहिँ टट्ट है। यहाँ बोजू यहाँ हुनुहुन्छ, बोजू फोन बोल्दै हुनुहुन्छ बोजू चाहिँ।
हो पो त। अनि जङ्गलकोहरू आउँदाखेरि अब मधेस मैदानतिर जानु, यता हामीलाई दुःख नदिनु है हजुरहरू, तिमी रामको सेना हौ, दौड्दै जाऊ भन है, साह्रो दुःख दियो।
बोजूले चाहिँ बाँदरको कुरा गर्दै हुनुहुन्छ है, फोनमा बोल्दै हुनुहुन्छ। अनि बाँदरले चाहिँ पारी मभु कतातिर चाहिँ दुःख दिइरहेको रहेछ क्या। अब जङ्गलको खानेको सक्यो होला, अनि पुरा थाक्रामा भएको मकैको झुत्तै तान्नु आइरहेछ क्या बाँदरहरू चाहिँ।
अनि मधेस मैदानै जानु, उतै पान सुपारी पाउँछ, यता त केही पाउँदैन भन्दै धुप्लाएर पठाउ पठाउ आइसक्यो।
सो त यो साथी होइन, यो चाहिँ मेरो पहिलो भिडियो थियो यो तरिकाको चाहिँ होइन, खानाहरूको चाहिँ पहिलो भिडियो नै भनौँ न, यसरी खुद गरेको चाहिँ होइन। सो तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ है। सो अनि अब चाहिँ अलिकति माथि घाँस झार्नु पर्नेछ म चाहिँ, अनि घाँसहरू झारेर चाहिँ आजको कामहरू लगभग लगभग सकिन्छ।
अब खाइसक्छ अनि एक दिन
पानी पर्छ, फेरि पानी पऱ्यो भने घाँस सबै भिज्छ नि त, त्यही कारण चाहिँ घाँस काटेर ल्याइहाल्छु होइन।
उता कोइलालाई जब मधेस मैदानैतिर जाऊ है, हनुमानहरू
त्यस पछाडि चाहिँ मेरो फाल्टो कामहरू रहन्छ, फाल्टोहरू कामहरू गर्छु। सो आजको लागि चाहिँ यहीँ छुटौँ होला है त साथीहरू, यहीँ छुट्छौँ, फेरि भेट्नेछौँ हामी नयाँ भिडियोको साथमा, पक्कै पनि भेट्ने नै छौँ।
यता हामीलाई दुःख नदेऊ, उतै पान सुपारी पाउँछ भन्दै खेदा खेदा।
आजको लागि चाहिँ यति नै, ओके बाई बाई साथीहरू है। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है, बाई बाई।